67 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 8 दिन भइसक्यो र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ हुनभन्दा अगाडि दान्य दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। स्वर्गीय पितालाई उद्देश्य राखी, मातालाई प्रमुख राखी अनुपा घिमिरे टाउको छिनबाट 2000, पितालाई उद्देश्य राखी पवित्रा घिमिरे टाउको छिनबाट पानी फुलको लागि 2000, माता पितालाई प्रमुख राखी मीरा माझी फुलको लागि 2000, माता पितालाई उद्देश्य राखी कुमार लम्साल तफाम्मेबाट पानीको लागि 2000, गङ्गा लम्साल तफाम्मेबाट शिविरको लागि 1000, अशोक थापालाई उद्देश्य राखी कुमार लम्साल तफाम्मेबाट 2000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी राज घिमिरे किस्कौबाट 2000, टिकामाया ग्यामली सेवाबाट औषधिको लागि 2000, कविता बोहरा लेउबाट फुलको लागि 3000, तुलसी आचार्य सेगुबाट 3000, नुनिमाया ग्यामली काण्डबाट बत्ती पानीको लागि 2000, कुमारी विष्ट पानी बत्तीको लागि 1000, हिरा कटवाल लोयातौँ 5000, तारा बस्नेत लोयातौँ 10,000, छविलाल उपासिका लक्ष्मी भट्टराई न्योमाबाट दुध 15 बिसा, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी पुष्पा भूषाल लेउबाट लोयातौँ 5000, र सँग गिलानको लागि दिपा आचार्य जापानबाट 10,000, वासो तेङ्गाङको लागि कोसन्तु कौसामी दासुमा 5000, कान्छी पिउँ तौदेबाट 2000, टिकामाया पोखरेलबाट 2000, जमुना बोहरा गबाएबाट 2000। र यस प्रकारले दान गर्नुभएको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज 67 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 8औं दिनको बेलुकाको देशना हुन गइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरिकन आज अहिले यतिखेर बेलुकाको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू पनि 1 घण्टा धर्म श्रवणको लागि स्वच्छन्द बस्न सक्नुहुन्छ। र देशनाको सिलसिला त हिजो वट्ट कसरी घुमेको छ भन्ने कुरालाई हिजो बताइयो, योगीहरूले बुझ्नुभयो होला नि। वट्टलाई बुझ्ने बित्तिकै हामी कहाँबाट आएका हौँ भन्ने कुरा नै आएन। अहिले प्राणीहरू भएको सृष्टि हेर्ने हो भने, अतीतमा हेर्ने हो भने के वट्ट र के वट्ट छन्? अतीतमा हेर्ने हो भने यहाँ क्लेशवट र कर्मवट। क्लेशले गर्दा कर्म भयो, कर्मले गर्दा अहिले यहाँ विपाक शरीर मिल्यो। क्लेशवटले कर्मवट हुन्छ, कर्मवटबाट विपाकवट शरीर मिल्छ। विपाकलाई पनि वट्ट भनिएको छ। विपाकलाई पनि के भनिएको छ? विपाकलाई पनि वट्ट भनिएको छ। किन भन्दा अडिन सकेन, गयो घुम्दै। अहिले जहाँ जहाँ खन्द उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ उत्पत्ति भइएको खन्दबाट त्यसैलाई सुख दुःख उपेक्षाले अनुभूति गर्ने, अनुभूति अनुसारले यता तण्हाले उपादान कर्म बन्ने, कुनैमा दोष शोक परिदेव दोष शोक परिदेव दुःख दोमनस उपायास पट्टिबाट चक्र घुम्ने, कुनैमा मोहबाट चक्र घुम्ने। हिजोको देशनामा थियो सुख वेदनाको नजिकमा के छ अरे? सुख वेदनाको नजिकमा लोभ। यो लोभ भन्ने तण्हा सुख वेदनालाई रुचाइरहेको हुन्छ। त्यही भएर शासन बाहिरका ऋषिहरू छुटकारा हुन नसकेका नै हो यो खण्डलाई राम्रो प्रकारले नजान्दाखेरि। घरमा दिगदारी भए गृहस्थी झमेला यो दिक्क रहेछ भन्ने बुझे, फेरि जन्मले पनि यो दुःख नै हो भन्ने बुझेर जङ्गल पसे सुख खोज्नको लागि। जङ्गल पसे ध्यान भावना आचरण गरे, समाधिहरू प्राप्त हुँदै गयो। समाधि प्राप्त हुँदै गएपछि समाधिको सुख पनि मिल्दै आयो, बस्नलाई आनन्द पनि भयो। तर त्यो आनन्दलाई रुचाइरहेका छन्, आनन्दलाई मन परिरहेको छ। तर आनन्दलाई मन परिरहेको यो तृष्णा हो भन्ने चाहिँ देख्न सक्दैनन्। त्यो आनन्दलाई रुचाउने तृष्णाको कसुर देख्न सक्दैनन्। भगवानले कति मसिने गरी देख्नुभएको भने यो ठाउँमा अहिले अब बस्दाखेरि धेरै जसो योगीहरूलाई हुने कुरा हो, समाधि राम्रो भएका दिन शरीर पनि भुइँमा छोइएको छ कि छैन जस्तो हल्का भएर कतै दुख्ने पोल्ने पनि नभइकन मन पनि शान्तिपनाको सुखको अनुभूति भइरहेको बेलामा शीतल भएको हुन्छ। र त्यो समयमा हात त कति हो कति राम्रो भएछ, कति आनन्द भन्ने त्यसलाई तृष्णाले रुचाइरहेको छ। त रुचाइरहेको तृष्णा यो कसुर हो भन्ने थाहा छैन, यो तृष्णा चाहिँ समुदय सत्य हो भन्ने थाहा छैन। यो तृष्णा कारण भइदिन्छ र यो तण्हा उसले उपादान हुन्छ, उपादानबाट कर्म बन्छ भन्ने थाहा छैन। तृष्णा हुने बित्तिकै चक्र घुम्यो कि घुमेन? त्यसलाई रुचाइरहेको हुन्छ। रुचायो भने पनि तृष्णा आउँछ। यदि दुःख मानेर चाहिँ मन परेन भने पनि दोष आउँछ। उपेक्षा बिचखाले भएर उपेक्षा भएको जानेन भने पनि मोह आउँछ। अब यो समाधिमा पनि लोभ दोष मोह नजिकैमा छन्, जान्न सकिएन भने यही लोभ दोष मोहमा फसिन पुगिन्छ ध्यान बस्दा बस्दै पनि। त्यही भएर पहिला पहिला त्यो ऋषिमुनिहरू हिमालतर्फ गए। हिमालको छेउछाउमा गन्धमादन पर्वतमा धेरै इतिहासमा गन्धमादन पर्वत भन्ने आउँछ र त्यहाँ अब ध्यान भावना आचरण गरे, समाधि पनि प्राप्त गरे। त्यो समाधिमा प्रवेश पनि बारम्बार गर्न सक्ने भए, पूर्व पूर्व जन्म पनि देख्न सक्ने भए, अगाडि हुनेवालालाई पनि देख्न सक्ने भए, भविष्यवाणीहरू बोल्न सक्ने भए। बुझ्नुभयो नि? भविष्यवाणी भनेको सुन्नुभएको छ होइन? भविष्यवाणी भनेको के हो? अगाडि हुने कुरालाई भनिदिने भविष्यवाणी। र भविष्यवाणीहरू पनि बोल्न सक्ने भए। हिजो आज पनि भविष्यवाणी बोल्ने त छन् कोरकार गराएर, तर अब सबै सही हुन्छ भनेर ग्यारेन्टी दिन सकिँदैन। सकिन्छ त? सकिँदैन। हिजो आज चाहिँ अलिकति कोरकार गरेर भविष्यवाणी बोल्छन्, तर त्यो सबै सही हुन्छ भनेर भन्न सकिँदैन। तर ऋषिहरूले चाहिँ भविष्यवाणी उनीहरूको समाधिबाट देख्थे। जब अतीत अतीतका जन्महरू पनि हेर्ने ज्ञान, पछि हुने कुरालाई पनि देख्ने ज्ञानहरू यिनी भएर आउँछन्। अनि त्यसैमा रमाएका हुन्छन् ऋषिहरू। अब अरू हेरी त त्यो त बहुत माथि पुगे नि, साधारण मान्छे सामान्य व्यक्ति हेरी त माथि पुगे कि पुगेनन्? सामान्य हेरी त बहुत माथि पुगे। अनि आकाशमा उड्ने अभिज्ञानहरू पनि सफल गराए।
हिमालदेखिबाट आकाश मार्गबाट त्यो मृगदा वनमा आएर विश्राम गर्ने थिए। ऋषिहरू आकाशबाट उडेर आए, ठक्क मृगदा वनमा आए, ठक्क त्यहाँ आएर विश्राम गरे। त्यही भएर त्यो मृगदा वनलाई इसी पतन भनेर पालीमा आउँछ। इसी भनेको ऋषि भनेको, संस्कृतले ऋषि भनिन्छ, पालीमा इसी भनिन्छ। ऋषि भनेको जान्नुहुन्छ नि, त्यागी भएर तपस्वी भएकालाई ऋषि भनिन्छ। पतन भनेको गिरेका, आकाशबाट त्यहाँ आएर गिर्थे भनेर। अनि त्यो वनको नाम नै इसी पतन मृगदाये भन्ने आएको। आकाशमा उड्ने समाधिहरूसम्म पनि प्राप्त गर्थे, त्यतिसम्मको उहाँहरूको समाधि तेजिलो थियो। तर अनुसय तणहा, अनुसय दोष, अनुसय मोह जान्ने थिएनन्। तणहा अनुसय, अहिले यो तणहा भन्ने राग अनुसय, दोष अनुसय, मोह अनुसय जान्ने थिएनन्। आफूमा यहाँ अनुसय आइरहेको पनि थाहा पाउने थिएनन्। थाहा नपाउँदाखेरि अहिले जुन त्याग्न पर्ने समुदय सत्य हो त्यसलाई त्याग्न सकेनन्। त्याग्न नसक्दाखेरि त्यहाँबाट मृत्यु भएर ब्रह्मलोक पुग्छन् ऋषिहरू। समाधि लाभ भइसकेका, समाधि सफल भइसकेका ऋषिहरू त्यहाँबाट मृत्यु भएर कहाँ पुग्छन्? ब्रह्मलोक। त्यतिखेर समाधि प्राप्त गरिसकेका ऋषिहरू, आकाश मार्गमा पनि उड्न सक्ने भएका ऋषिहरूलाई अरूले ब्राह्मण भन्थे। या क्षत्रियबाट गएर आचरण गरेर सफल भयो भने पनि आचरणले त्यसलाई के भन्थे? ब्राह्मण। अनि त्यहाँबाट ब्राह्मण मर्यो भने ब्रह्मलोक जान्छन् भन्ने चलन त्यहाँबाट आएको। किन भन्दा ब्राह्मण समाधि सफल गरिसकेका हुन्छन्। समाधि सफल भएको हुँदाखेरि यिनी राग अनुसय, दोष अनुसय, मोह अनुसय, यिनीहरूले यिनी अनुसयलाई देख्न चाहिँ सक्दैनन्। अनुसय देख्न नसक्दाखेरि त्यतिमै रोकिरहेका हुन्छन्। समाधिमै के भइरहेका हुन्छन्? समाधिमा त आनन्द शान्ति पाएका छन्, त्यसैमा रोकिराखेका हुन्छन्। जुन अनुसय भएको देख्न नसक्दाखेरि तिनी मुक्ति पाउन सक्दैनन्। मृत्यु पश्चात ब्रह्मलोक कहाँ पुग्छन्? ब्रह्मलोक। अब कोही कोही चाहिँ गाउँघरमा जब नजिकमा आए, गाउँघरको अब मान्छेहरूसँग भए, नजिक हुँदै गएपछि अनि बाहिरको मान्छेहरूको वातावरण, गृहस्थीको वातावरणहरू देख्न थाले, सुन्न थाले। अनि तिनैपट्टि हेर्दा हेर्दै त्यतैपट्टि मन अलिकति तानिँदा तानिँदै समाधि रित्तेर जान्छ। समाधि रित्तेर गयो, फेरि आचरण गर्नलाई अब उनलाई दुःख भयो। अनि रित्तेर गइसकेपछि ती ऋषिहरूले कसैले के भन्थे भने, अब हामी त मरेर गइन्छ एक दिन, समय हुँदाका दिन मरिन्छ, तर हामीले यति वर्षसम्म आचरण गरेको यो तपस्याको बलले एक सन्तान राखेर मर्न पाउने भने हामीलाई पनि चित्त बुझ्थ्यो भएर त्यो शब्द गरिदियो भने अनि सन्तानार्थ कन्यादान दिन्थे सन्तानको लागि। अनि ती सन्तानको लागि कन्यादान दिन्थे ऋषिहरू, कामगुणमा फेरि भुलिन थाले। त्यत्रो समाधि सफल भइसकेको पनि गाउँको छेउछाउमा आएर त्यसरी भुलिने पनि हुन्छन्। तर ती व्यक्तिहरू चाहिँ ब्रह्मलोक जान सक्दैनन्। ब्रह्मलोक जाने शक्ति सकियो। के भयो? शक्ति सकियो। त्यही भएर धर्मलाई यो खण्डको बारेमा राम्रो प्रकारले बुझेको छैन भने यिनी क्लेश अनुसय रूपमा आएको जान्न गाह्रो हुन्छ, जान्न सकिँदैन। बुझ्नुभयो नि? अनुसयलाई निभाउन सकिएन भने, अनुसयलाई हामीले जरो मास्न सकिएन भने मुक्ति पाइँदैन। अनुसयबाट कतिखेरै पनि परिउठान उतिकम भएर आउँछ। अनुसय भनेको नजानिदो अनुसय, परिउठान भनेको भित्र भित्र जागेर आएको परिउठान, उतिकम भनेको ओभर भएर बाहिरसम्म पोखेको उतिकम। जस्तै अहिले अब धर्म सुनेको बेलामा योगीहरू धर्म सुन्दै हुनुहुन्छ, धर्म मनन गर्दै हुनुहुन्छ भने मनमा तमोरमा रिस उठेको त छैन नि? कोहीसँग रिस उठेको छ? यतिखेर मनमा रिस छैन, तर त्यो दोष अनुसय, रिस अनुसय चाहिँ छ। जरो मासेको चाहिँ होइन, रिस अनुसय छ कि छैन?
रिस अनुसय छ। तर त्यो अनुसय भएकोले गर्दाखेरि कतिखेर पनि रिस उठ्न सक्छ कि सक्दैन? योगीहरूलाई चित्त नबुझ्ने शब्दहरू यहाँबाट बेसरी बोलिदिने भने भित्रभित्र मुरमुरेर आउँछ कि आउन्न? परिउठान भएर आयो। त्यो चाहिँ के भएर आयो? अनि भित्र खपि नसक्नु भएर मुखबाट पनि निस्किन थाल्यो, शरीर पनि रातो न पिरो भएर मुखबाट पनि वचन निस्किन थाल्यो, हात पनि चल्न थाल्यो भने उति कम भएर आयो। के भएर आयो? तर सुरु कहाँबाट हो? त्यो अनुसयबाट। जबसम्म अनुसयलाई मेटाउन सकिँदैन तबसम्म चाहिँ मुक्ति छैन, मुक्ति पाइँदैन। बुझ्नुभयो नि? त्यही भएर यो समाधिको मार्ग ब्रह्मलोकको मार्ग हो, त्यो भिन्दै हो। मुक्तिको मार्ग विपश्यना मार्ग प्रज्ञाको मार्ग भिन्दै हो। तर समाधिकै आधारबाट बल्ल प्रज्ञामा गइन्छ। समाधि नभइकन पनि प्रज्ञामा जान सकिँदैन। हो, यो अनुसयलाई प्रज्ञाले मात्रै मार्न सक्छ, समाधिले सक्दैन। अनुसय मार्नलाई समाधिले केले चाहिँ मार्छ? प्रज्ञाले मात्रै मार्न सक्छ। र प्रज्ञाले मात्रै मार्न सक्छ भन्दाखेरि अब प्रज्ञाको काम के हो त भन्दा यथार्थ देख्नु। समाधिको काम के हो त भन्दा एकाग्रता भएर एकाग्रता प्रज्ञप्ति आरम्भणमा या पिन्या आयोमा, यानि मनबाट फान्टिरे गरेको आयोमा, बुझ्नुभयो नि? चित्तबाट खडा गरिएको आरम्भणमा, चित्तबाट खडा भइएको आरम्भण भन्ने कुरा समाधि हुँदाहुँदै जो निमित्तहरू पनि अगाडि देखिन सक्छ, निमित्त ज्योतिहरू जस्तो पनि देखिन सक्छ, झलमल्ल ताराहरू जस्तो पनि देखिन सक्छ, तारा झल्ल हुने, फुल जस्तो हुने, फेरि यसरी फिजारिने, त्यहीँ यसरी घुमे जस्तो हुने, यिनी पनि देखिन सक्छ। त्यो प्रज्ञप्ति आयो, पिन्या आयो हो। त्यो प्रज्ञप्ति आरम्भणमा त्यसैमा एकाग्रता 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 भएर जाने यो समाधिको मार्ग हो। तर त्यो मुक्तिको मार्ग होइन। तर त्यो एकाग्रतालाई फेरि परमार्थको आरम्भणमा हेर्दै जाने हो भने चाहिँ त्यो मुक्तिको मार्ग। फेरि परमार्थ धर्मलाई हेर्ने, अनित्य दुःख अनात्मा भइएको स्वभावलाई हेर्ने चाहिँ त्यो चाहिँ प्रज्ञा मार्ग हो। के मार्ग हो? जुन देखेको निमित्त चाहिँ अनित्य छैन नि त, त्यसैलाई हेरिराख्ने हो नि। अगाडि झप्पै देखियो भने त्यही देखिराखेको छ, त्यसै माथि मन चढायो, त्यसैलाई हेऱ्यो, त्यसैलाई मनन गर्यो, त्यतिमै मन राखेको अगाडि भइरहेको छ नि, नित्य आरम्भण हो त्यो। र जुन स्वभाव धर्म हो ऊ अनित्य हो। स्वभाव धर्म चाहिँ अनित्य, उसमा अनित्य लक्षण छ, दुःख लक्षण छ, अनात्मा लक्षण छ। यिनी तीन लक्षणबाट जाने मार्ग चाहिँ प्रज्ञा मार्ग। के मार्ग हो? प्रज्ञा मार्ग हो। त्यो प्रज्ञा मार्गले के जान्दछ त भन्दाखेरि सही दुःखलाई जान्दछ। अस्तिको देशनामा थियो, भगवानले कसैले सोधे के को लागि आचरण गर्नुहुन्छ भनेर सोधे भने दुःखलाई छुट्याएर जान्नको लागि आचरण गर्नुहुन्छ भन्नु अस्तिको देशनामा थियो होइन? हो, यो दुःखलाई राम्रो गरे यथार्थ जान्नको लागि आचरण गरिएछ भने अहिले वर्तमान शरीर पनि दुःख, पहिला मिलेका पनि दुःख, फेरि मिल्ने पनि दुःख, दुःख बाहेक अरू मिल्ने भन्ने केही पनि छैन। हाम्रा वजिरा भिक्षुणीले भने चाहिँ वजिरा भिक्षुणीलाई मारदेवले आएर भिक्षुणीलाई यति राम्रो तपाईँको यो शरीर कसले बनाएको हो, यति राम्रो यो यति सुन्दर शरीर तपाईँको छ अरे, के कारणले भएको, कस्तो कारणबाट यस्तो राम्रो शरीर बनेर आएको, कस्तो कारणले यो राम्रो शरीर चाहिँ फेरि हराएर जान्छ? मारदेवले वजिरा भिक्षुणीले मारदेवलाई, मैले त्यो इतिहास लामो चाहिँ भन्दिनँ है, दुःखमेव हि सम्भोति दुःख तिष्ठति वैति च नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्झति। मार हे पापी मार, ए पापी मारदेव, अहिले यो शरीर कसले बनाइदिएको हो, यति सुन्दर शरीर भन्छस् तैँले, वास्तवमा यो शरीर भएको नै दुःख हो, राम्रो भएको होइन।
दुःखमेव सम्भोति, जति उत्पत्ति हुने जति भएर आउने धर्म सिर्फ दुःख मात्रै छ। दुःख तिष्ठति वेति च, क्षणिक अडिएको पनि दुःख मात्रै छ। अनि वेति बिग्रेर जाने पनि दुःख मात्रै बिग्रेर जानेछ। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्जति। सम्भोति उत्पत्ति हुने धर्म दुःख, दुःखलाई अन्यत्र छोडेर अर्को सुख भन्ने कहिले पनि उत्पत्ति हुँदैन। सुख भन्ने कहिले पनि उत्पत्ति हुँदैन। वास्तवमा ध्यान बस्दाखेरि आनन्द भयो, सुख वेदना भयो, राख्दिउँ। ध्यान बस्दा बस्दा समाज राम्रो भएको बेलामा कायिक सुख, चेतसिक सुख, सुख वेदना भयो कि भएन? तर सुख वेदना पनि सधैँभरि अटल हुन्छ कि अनित्य हो? हुँदाखेरि पो सुख जस्तो जस्तो हो, वास्तवमा त्यो अनित्य नै हो। अनित्य भएको हुनाले त्यसलाई सुख भन्ने कि दुःख भन्ने? अनित्य भएको हुनाले दुःख नै हो। यम अनित्यम तम दुःखम, जुन अनित्य हो त्यो नै दुःख हो। दुःख भन्ने कुरा जुन अनित्य धर्म हो त्यो दुःख नै हो। बुझ्नुभयो नि? नान्यत्र दुःख सम्भोति, दुःख दुःखलाई अन्यत्र छोडेर सम्भोति हुने धर्म अर्को भन्ने छैन। नान्य दुःख निरुज्झति, दुःख दुःखलाई अन्यत्र छोडेर निरुज्झति, निरुद्ध हुने धर्म पनि अर्को छैन। उत्पत्ति हुने पनि दुःख, एकछिन अडिएको पनि दुःख, बिग्रिने पनि दुःख, दुःखलाई छोडेर अर्को हुने केही पनि छैन। बुझ्नुभयो नि? हो त्यो दुःखलाई नजान्नाले तपाईँ हामीमा अज्ञानताले छोपिरहेको छ र अज्ञानताले गर्दाखेरि गल्तीमा गएर रमाउन पुगिराखेको छ, दुःखमा गएर तानिन पुगेको छ, दुःखमा गएर रमाउन पुगेको छ, दुःखमा गएर आसक्ति हुन पुगेको छ। अब त्यसलाई यथार्थ जान्ने हो भने, दुःखलाई राम्रो गरी जान्ने हो भने तानिन्छ त? त्यही भएर नतानिनको लागि तपाईँ हामीले सर्वप्रथम आवश्यक के छ भन्दा दुःख सत्यलाई छर्लङ्ग जान्नको लागि आवश्यक छ। अहिले दुःख सत्यमा हिजो मैले यो चक्रबाट तपाईँहरूलाई पनि बताइसकेँ, आज यो अभिधर्म खण्डबाट भन्दै जान्छु। अहिले शिरदेखि पाउसम्म यही शरीर हेरौँ, धर्म भनेको यही शरीर हो भनेर मैले पहिले पनि भनिसकेँ नि। धर्म भनेको के हो? यो शरीर धर्म हो। यो शरीरमा मनलाई एकैछिन बाहिर निकाली हेरौँ। मनलाई निकालियो भने के मात्रै रहन्छ? रूप मात्रै रहन्छ कि रहन्न? रूप मात्रै रहन्छ। रूप खण्ड एउटा। अनि त्यो मनका विभागलाई फेरि हेरौँ। मनमा के के छ भन्दा दुःख सुखलाई अनुभूति गर्ने स्वभाव छ, सम्झिने स्वभाव छ, नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव छ, जान्ने स्वभाव छ। चारवटा छन्। कतिवटा? त्यसो भए नाम खण्ड कतिवटा हुन्? चारवटा। तिनलाई वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड एउटा, नाम खण्ड चारवटा। अहिले यो शिरदेखि पाउसम्म एक एक गरी हेरौँ, यहाँभन्दा बढ्ता छैन। यहाँभन्दा बढ्ता छ त? रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनी पञ्चखण्ड मात्रै छन्। अनि यो रूप खण्डलाई फेरि अलिकति मसिनाएर हेरौँ, अलिकति फिजार्ने हो भने रूपमा के के छन् त भन्दा पृथ्वी, आप, तेज, वायु। रूपमा के के छन्? यिनी चार धातु छन् रूपमा। तपाईँहरूले भन्नु होला पञ्चमहाभूत भनेर, कसैले पञ्चमहाभूत भन्ने चलन पनि छ कि छैन? पञ्चमहाभूतमा एउटा के रह्यो? आकाश। के रह्यो? आकाश। तर यो ठाउँमा आकाशलाई नलिनुहोस्। किन आकाशलाई नलिनुहोस् भन्दाखेरि अहिले यहाँ रूप भनेको नै बन्ने बिग्रिने भइरहेको स्वभावलाई भनिएको हो नि। आकाश चाहिँ परिच्छेद आकाश भनेको यो रूपमा परिच्छेद गर्ने ठाउँमा मात्र छ। केमा छ? परिच्छेद भनेको जान्नुहुन्छ? छुट्याउने। के हो? छुट्याउने। नामरूप परिच्छेद ज्ञान, नामरूपलाई छुट्याएर जानेको ज्ञान। परिच्छेद भनेको के हो? छुट्याउने। अहिले अब यसभित्र पनि आकाश छ कि छैन? यहाँभित्र आकाश छ कि छैन? आराले काटिदिने बित्तिकै आरा खाली जग्गा पाएन भने आरा भित्र पस्न सक्छ? खाली जग्गा पाएन भने भित्र पस्छ त?
आरा भित्र खाली जग्गा पाएर बल्ल भित्र गर्छ। हो, त्यो खाली जग्गा नै आकाश हो। खाली जग्गा नै के हो? अनि काट्दाखेरि धुलो निस्किन्छ कि निस्किन्न? एउटा धुलो र एउटा धुलो जोडिदिने बिचमा आकाश छ। बुझ्नुभयो नि? एउटा अणु परमाणु मसिना यिनी आँखाले देख्न नसक्ने परमाणुहरू पनि एउटा र एउटा जोडिदिने बिच आकाश छ। के आकाश भन्दा परिच्छेद आकाश। के आकाश हो? परिच्छेद आकाश। बुझ्नुभयो नि? तर कसैले भगवान बुद्धले आकाशलाई छोड्नुभयो भन्ने त्यो शब्द पनि कताकति आउँछ। भगवानले आकाश धातुलाई भगवानले देख्नु भएको छ, तर यो ठाउँमा अहिले रूपको स्वभावमा भन्दाखेरि आकाशको यहाँ काम छैन। बुझ्नुभयो नि? अहिले यहाँ रूपमा पृथ्वी आप तेज वायु। अहिले अब यहाँ पृथ्वी भन्ने बित्तिकै अब यो मट्टी संसारलाई पृथ्वी भनिन्छ कि भनेन? यो प्रज्ञप्ति पृथ्वी। पानीलाई आप भनिन्छ। पानीलाई के भनिन्छ? यो प्रज्ञप्ति आप। हावालाई वायु, हावालाई आगोलाई तेज, त्यसरी भनिन्छ। तर अब यही शरीरबाट हेरौँ फेरि, यही शरीरबाट हेर्ने भने अहिले यहाँ देखेको यो पृथ्वी स्वभाव छ कि छैन? यहाँ पृथ्वी छ कि छैन? अहिले अब यो शरीरबाट परमार्थ पृथ्वी हेर्दाखेरि चाहिँ पृथ्वी कस्तो हुन्छ भन्दा भारी हल्का, भारी स्वभाव, हल्का स्वभाव, साह्रो गिलो, कडा नरम, यो पृथ्वीको स्वभाव। बुझ्नुभयो नि? भारी हल्का चिसो तातो, अब भारी हल्का कडा नरम साह्रो गिलो पृथ्वी। आप पनि यो शरीरमा आप पनि छ कि छैन? आप भनेको के हो? बग्नी जम्नी। आप भनेको के हो? जम्नी। अहिले यो जमेको चाहिँ के हो? यहाँ जमेको के हो? आप। यसो गर्दा बगेको भने के हो? बगेको भने के हो? अनि यहाँ भारी पनि छ कि छैन? भारी चाहिँ के हो? पृथ्वी। भारी चाहिँ के हो? पृथ्वी। पानी भारी हो त? पानी भएर भारी भएको हो त? पानी त बग्ने र जम्ने स्वभाव मात्रै हो। त्यही पानीभित्र पनि पृथ्वी छ कि छैन? त्यसभित्र भएको भारी स्वभाव पृथ्वी। भारी स्वभाव के हो? अहिले यहाँ चिसो तातो स्वभाव पनि छ कि छैन? चिसो तातो स्वभाव तेज हो। अब भर्खर तताएको ढाबुबाट खनाइयो भने तातो हुन्छ कि हुन्न? पानी तातो हो कि तेज तातो हो? तातो स्वभाव तेज, चिसो पनि तेज। र यसलाई यहाँ अडाएको पनि छ कि छैन? अडाउने घुच्याड्ने स्वभाव छ कि छैन? अडाउने स्वभाव घुच्याड्ने स्वभाव वायु। घुच्याड्ने अडाउने स्वभाव के हो? अब यो शरीरमा हेरौँ फेरि। अब आफ्नो शरीरमा हेर्दाखेरि योगीहरू ध्यानबाट अनुभूति गरेर हेरौँ। ध्यानबाट अनुभूति गरेर हेर्दाखेरि बस्दा बस्दै कहिलेकाहीँ भारी भयो। हामीले भनिन्छ ज्यान भारी भयो, टाउको भारी भयो भनिन्छ कि भनेन? भारी भयो। यो भारी भएको अरू हो कि पृथ्वी हो? पृथ्वी भारीलाई ज्यान भारी भयो भन्ने भने सही भयो कि गल्ती भयो? गल्तीलाई विश्वास गरेको, गल्तीमा तानिएको दृष्टि मिथ्या दृष्टि। के आयो? विपश्यना भनेको सम्मा दृष्टि, सम्मा सङ्कल्प, यिनी प्रज्ञा मार्ग हुने। सम्मा दृष्टिबाट जानुपर्नेमा के आइदियो? अब ध्यान भावना आचरण गर्ने योगीहरूमा यो बहुतै जरुरत कुरा। भारी स्वभाव भयो, भारी भयो भने अरू हो कि पृथ्वी हो? खण्डबाट भन्ने भने रूप खण्ड हो। पृथ्वी के खण्ड हो? रूप भनेको नै उत्पत्ति भएकालाई रूप भन्छ। नयाँ नयाँ उत्पत्ति हुनेलाई रूप भन्छ। बुझ्नुभयो नि? अहिले अब साधारण हिसाबले हेर्ने भने त यो रूप हो, यिनी देखिने सबै रूप भनिन्छ। भनिन्छ कि भनिन्न? यो प्रज्ञप्ति रूप हो। जुन परमार्थ रूप योगीहरू नयाँ नयाँ उत्पत्ति भएकालाई रूप भन्छ।
भगवानलाई रूपम रूपम ती भन्ते किता उता नुखो भन्ते रूपम त उच्चति। रूप रूप भनेर भन्छन् लोकमा, रूप रूप भनेर त धेरैले भन्छन्, तर असली कस्तालाई चाहिँ रूप भन्छ? भगवानलाई सोद्धाखेरि भगवानले रूपति ती रूपम सीते नपे रूपति उड्ने नपे रूपति एक एक विरोधे नपे रूपति। रूपति नयाँ उत्पत्ति भएर आउने स्वभाव रूप हो अरे। नयाँ उत्पत्ति भयो भन्ने बित्तिकै पुरानो बिग्रेको हुन्छ, त्यो बुझ्नुहोस् है ल। नयाँ उत्पत्ति भयो भन्ने बित्तिकै के भएको हुन्छ? अहिले अब यहाँ सबैले हेर्नुभएको छ नि, हेर्नुभएको छ नि। अहिले यहाँ यसरी फट्टै हिर्काइदिने बित्तिकै यहाँ नयाँ उत्पत्ति भयो कि भएन? जो पहिला भइरहेको स्वभाव पुरानो छ, पुरानो बिग्रो कि बिग्रेन? पुरानो बिग्रो, नयाँ उत्पत्ति भयो कि भएन? हो, यो नयाँ उत्पत्ति हुने स्वभाव नै रूप हो। अहिले यहाँ सबै यो शरीरभित्र झगडा छ, रूपभित्र पनि झगडा भइरहेको छ। मनको झगडा त तमहरूले तानातान भएको बेलामा अलिअलि देख्नुभयो, तर रूपभित्र पनि झगडा भइरहेको छ। रूपभित्र झगडा भएकोले गर्दाखेरि घरे चिलाउने, घरे पोल्ने, घरे झमझमाउने, घरे दुख्ने, घरे बाउडिने अनेक प्रकारको स्वभाव हुन्छ कि हुन्न? यदि यहाँ झगडा नै नभएदेखि एउटै हुन्थ्यो, बुझ्नुभयो नि? झगडा छ, पृथ्वी पृथ्वीकै झगडा छ। किन पृथ्वी भारी पनि पृथ्वी, हल्का पनि पृथ्वी, साह्रो पनि पृथ्वी, गिलो पनि, कडा स्वभाव पनि पृथ्वी, नरम स्वभाव पनि पृथ्वी। भने पृथ्वी पृथ्वीकै मिल्छ त? पृथ्वी पृथ्वीभित्रै झगडा छ। आप बग्नी, बग्नी गएको यसरी हो, जम्नी भनेको एकै ठाउँमा भएको। अब जम्नी र बग्नी मिल्छन्? यिनको पनि विरोध छ कि छैन? तेज, चिसो तेज, तातो तेज। अब चिसो र तातो मिल्छ त? अहिले चिसोमा तातो ठोकिने बित्तिकै त्यो चिसो बिग्रो कि बिग्रेन? तातो स्वभाव उत्पत्ति भयो कि भएन? यिनभित्रै पनि, तेजभित्रै पनि झगडा छ कि छैन? वायु घुचाड्ने र अडाउने, अनि यिनी चारवटा फेरि एकै ठाउँमा हुनुपर्छ, यिनलाई भिन्दै अलग्गै अलग्गै बनाएर हुँदैन। यिनी पृथ्वी आप तेज वायु नै एकु पाद एकु निरोध हो, एकु पाद एकु निरोध हो। एकैचोटि सँगै उत्पत्ति हुने हुन्, सँगै विनाश हुने हुन्। मिलिमिलाप छैन भनेर छुट्टा छुट्टै बस्ने पनि सँगै छन्, सँगै छन् तर मिल्दैनन्। नमिल्दाखेरि के हुन्छ त भन्दा क्षण क्षणमा ऊ नयाँ नयाँ उत्पत्ति भइरहेको हुन्छ। नयाँ नयाँ उत्पत्ति जति भएको छ पुरानो पनि बिग्रिरहेको छ। बुझ्नुभयो? नयाँ उत्पत्ति जति भइरहेको छ उति पुरानो पनि के भइरहेको हुन्छ? बिग्रिरहेको हुन्छ। अहिले अब ध्यान बस्दाखेरि कहिलेकाहीँ हल्का भयो, हल्का भने के हो? पृथ्वी। हल्का भने के हो? आज त मेरो शरीर पनि पुरा हल्का भएछ, मेरो शरीर अरे पृथ्वीलाई भएर, पृथ्वीलाई भएर के भन्न पुग्यो? पृथ्वीमा म भन्ने बित्तिकै सही भयो कि गल्ती भयो? गल्तीमा तान्नेको अरू हो कि मिथ्या दृष्टि हो? तम यो जग्गामा चाहिँ बहुतै जरुरत छ है, यो पुरा यो चिरे छ। यो जग्गामा प्रष्ट जबसम्म बुझ्नुहुन्न तबसम्म शुद्ध विपश्यनामा जान सक्नुहुन्न। किन भन्दा विपश्यना भनेको नै पन्यतिम थपेत्वा अनिच्चादि आगारेन विविधम पश्यति विपश्यना। पन्यतिम थपेत्वा अनिच्चादि आगारेन, पन्यतिम प्रज्ञप्ति भएको यो समूहलाई थपेत हटाएर, अनिच्चादि आगारेन अनित्य दुःख अनात्मा भइएको परमार्थ भइएको स्वभावलाई विविधम एक एक गरेर पश्यति देख्दछ जान्दछ तम त्यसलाई नै विपश्यना भनिन्छ। विपश्यना भनेको जस्तै कि अब हेर्ने योगीले हातलाई कटेर स्वभावलाई देख्न पर्यो, बुझ्नुभयो नि? हातलाई कटेर केलाई देख्न पर्यो? खुट्टालाई कटेर स्वभावलाई देख्न पर्यो। यदि खुट्टालाई कट्न सकिएन भने बस्दा बस्दै खुट्टो दुख्यो, के भयो? खुट्टो दुख्यो। खुट्टो भन्ने साँच्चैमा छ? मैले अस्ति केलाएँ नि एकपालि, खुट्टो भन्नेलाई एक एक गरी छुट्याएर टुक्राएर हेर्ने भने साँच्चैमा खुट्टो छ?
अनि खुट्टो नै छैन भने खुट्टो दुख्छ? योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन्? दुखेको त छ कि छैन? दुख्न त दुख्छ कि दुख्दैन? तमहरूले यो आकार वा यस्तो आकार लामो आकारलाई खुट्टो भन्नुभएको छ भने दुखेकामा यो आकार छ? दुखेकामा आकार छ त? त्यसो भए यो आकार पनि दुखेको हो त? यो आकार त प्रज्ञप्ति हो। यो आकार के हो? अहिले यो खुट्टो भनेर यिनी आँखाले हेर्दा देख्नुहुन्छ कि देख्नुहुन्न? दुखेकालाई आँखाले हेर्नुहोस् त, दुखेका आँखाले हेर्दा देखिन्छ? दुखेको स्वभाव त छ कि छैन? त्यसो भए दुखेको स्वभाव चाहिँ खुट्टो हो? होइन, खुट्टो भन्ने प्रज्ञप्ति हो। दुखेको स्वभाव चाहिँ परमार्थ हो। खुट्टो भन्नेलाई समाउँदा हुन्छ कि हुन्न? त्यो दुखेको स्वभावलाई समाउनुहोस् त, साह्रो छ कि गिलो छ? साह्रो गिलो हेरेर हुन्छ? समाएर समाइन्छ? जुन चिज समाएर पनि समाइन्न, यिनी आँखाले पनि देखिँदैन, तर छ स्वभाव, त्यो परमार्थ हो। जुन कुरा हातले समाइन्छ, यिनी आँखाले देखिन्छ भने त्यो प्रज्ञप्ति हो। छोटकरीमा योगीहरू त्यसरी बुझ्नु होला। हातले पनि समाइन्छ, यिनी आँखाले पनि देखिने चिज हो भने त्यो प्रज्ञप्ति हो। मगोक स्याहारले घरिघरि भन्नुहुन्छ, विपदना सुरेश्वरा खोइ आउने खानाजीको द्वामा सु भने अरे, बुझ्नुभयो नि कस्तो अरे? त्यो कुकुरले भुक्ने शरीरलाई गएर विपश्यना हेरेर हुन्न अरे। कुकुरले देख्नै नसक्ने शरीरलाई चाहिँ विपश्यनाले हेर्न पर्छ। चिलायो भने कुकुरले देख्छ? चिलाएको स्वभावलाई बाहिरबाट देखिन्छ त? देखिँदैन नि। हो, त्यसो हुँदा मगो स्याहारले चाहिँ सजिलै बुझ्नु आएर विपदना सुरेश्वरा खोइ आउने खानाजी गएर त सु भने अरे, खोइमा मिए नाइने खानाको सु भए अरे। अहिले त यो शरीरलाई त हात खुट्टालाई त कुकुरले पनि देख्छ कि देख्दैन? देख्छ। जुन यो परमार्थ स्वभावलाई विपश्यनाले हेर्ने हो। हात खुट्टा भने त लोकको चलनको लागि मात्रै राखेको, यसलाई हात भन्न सजिलो, यो केमा के भयो कसो हो भन्दा हातमा यस्तो भयो उस्तो भयो, लोकमा लोक व्यवहारको लागि चलन राखेको मात्रै हो। वास्तवमा हात भन्ने साँच्चैमा चाहिँ छैन। साँच्चैमा हात भन्नेलाई टुक्राएर हेर्ने भने पृथ्वी आप तेज वायु मात्रै छ। यसलाई एकै गरी टुक्राम पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायु के हो त भन्दा रूप हो। के हो? रूपखण्ड हो, रूपको समूह हो। हो त्यसो हुँदा योगीहरूले हेर्ने चाहिँ हातलाई कटेर स्वभावलाई हेर्नु, खुट्टालाई कटेर स्वभावलाई हेर्नु, ज्यानलाई कटेर स्वभावलाई जान्नु, टाउकोलाई कटेर स्वभावलाई, मुस्लो कायलाई नहेर्नु। मुस्लो कायलाई मैले घरिघरि उपमा पनि दिइरहेको छु। जस्तै भिडियो हेर्ने व्यक्तिले भिडियो हेर्नभन्दा अगाडि सिसा हुन्छ कि हुन्न? सिसा हुन्छ। जब त्यहाँ सिडी हालेर रिमोट दबाइदिने बित्तिकै त्यहाँ नक्सा देखिन्छन् कि देखिन्नन्? भिडियो हेर्न बसेका व्यक्तिलाई सिसालाई हेर्नलाई हो कि त्यहाँ भित्रको नक्सालाई हो? सिसालाई हातले समाउनु त समाइन्छ कि समाइन्न? त्यो नक्सालाई समाउनुहोस् त, समाइन्छ त? नक्सा हातले समाउँदा समाइन्छ? अनि नक्सा नहुँदाखेरि त के देखिन्छ? नक्सा नहुँदा सिसा देखिन्छ। जब नक्सा सुरु भयो, त्यहाँ नाटक सुरु भयो भनेपछि अब यो मन सिसातिर ध्यान जान्छ। यो मनको सिसालाई वास्तै नगरिकन त्यो नक्सालाई मात्रै हेर्छ। अनि नक्सालाई मात्रै हेरिरहेको बेलामा, हेरेर त्यसमा एकनास एकोहोरो भइरहेको बेलामा सिसा छ भने उसको आयोमा आउँछ, उसको आयोमा त्यहाँको नाटक मात्रै देखेको हुन्छ। हो त्यस्तै जस्तो यो मुस्लो कायलाई सिसा जस्तो सम्झिनु। बुझ्नुभयो नि? यहाँ हुने दुख्ने पोल्ने चिलाउने भारी हल्का चिसो तातो इत्यादि स्वभावलाई नक्सा जस्तो देख्दिनु। हेर्ने व्यक्तिले नक्सालाई हेर्ने हो, सिसालाई होइन। बुझ्नुभयो नि? यो मुस्लो कायलाई हेर्ने होइन कि स्वभावलाई हेर्ने हो। जब स्वभावमा एकोहोरो मन स्वभावमा एकनास एकोहोरो भयो भने आकार हराएर जान्छ। भिडियोमा एकोहोरो भएपछि सिसा हराएर जान्छ। हराउँछ कि हराउँदैन? आफ्नो आयोमा हराएर गयो। त्यस्तै स्वभावमा एकोहोरो भएपछि यो आकार हराएर जान्छ।
आकार हराएर गएपछि हात खुट्टा ज्यान टाउको भन्ने पनि छैन। हात पनि छैन, खुट्टा पनि छैन, ज्यान पनि छैन, टाउको भन्ने पनि छैन, यो आकारै छैन। अब हात खुट्टा ज्यान टाउको नै नभएपछि म भन्ने पनि छैन, सिर्फ स्वभाव मात्रै छ। म नभएपछि मेरो भन्ने पनि केही पनि। बल्ल त्यतिखेर म मेरो भन्ने त साँच्चैमा रहेनछ, साँच्चै नै रहेनछ। त्यतिखेर बल्ल प्रष्ट हुँदै जान्छ। अनि के रहेछ त भन्दा बन्ने न बिग्रिने, कहाँ काम लाग्छ त भन्दा कहीँ पनि काम लाग्दैन। बन्यो बिग्रियो बन्यो बिग्रियो, त्यत्तिकै यसको रफ्तार चलिरहेको छ। ए कतै काम नलाग्ने, सिर्फ यो दुःख सत्य मात्र रहेछ। दुःखलाई जान्दछ। दुःखलाई जान्यो भन्ने बित्तिकै दुःखे अज्ञान अविद्या, दुःखलाई नजान्ने अविद्या आउँछ। योगीहरू भनेको बुझ्नुभएको छ अहिले? यो विपश्यना गर्नेमा सबभन्दा जरुरत कुरा यो छ। विपश्यना गर्ने योगीमा प्रज्ञप्ति र परमार्थ नै छुट्याउन सक्नु भएन भने विपश्यना हुन सक्दैन। विपश्यना भनेको नै परमार्थमा ज्ञान हुनपर्छ। परमार्थको स्वभाव के छ? बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। हात भन्ने त अघि पनि थियो, हिजो पनि थियो, आज पनि छ कि छैन? धमिलो खोलो भन्ने त हिजो पनि थियो, आज पनि, तर हिजोको पानी आज, हिजोको स्वभाव आज, सबै नयाँ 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 मात्रै भएर आएको स्वभावलाई जान्नुपर्छ। बुझ्नुभयो नि? अहिले भनेको बुझ्नुभएको छ कि अलिकति भित्र धोरमोर धोरमोर भएको छ, प्रष्ट भएको छ? प्रष्ट भयो भने हेर्दाखेरि पनि सोही मुताबिक हेर्नुपर्छ, प्रष्ट रूपमा देख्ने गरी। अहिले जस्तै कि योगीहरू अहिले यहाँ हेर्नुहोस्, अहिले यो काय, यो के हो? काय। यो फड्ब धातु, काय र फड्ब ठोक्यो। अब लोक दृष्टिले हेर्ने भने हात र कटोरो ठोक्यो लोक दृष्टिमा। धर्मको आँखाले हेर्ने भने काय र फड्ब ठोक्यो। काय र फड्ब ठोकिने बित्तिकै स्वभावमा विरोध भयो कि भएन? स्वभावमा गएर विरोध भयो। स्वभावलाई गएर विरोध गर्ने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? पहिलाको स्वभाव बिग्रो कि बिग्रेन? बिग्रेर चिसो उत्पत्ति भयो। अब हेर्ने योगीहरूले हातलाई पनि नहेर्नुहोस्, बुझ्नुभयो नि, कटौरालाई पनि नहेर्नुहोस्, चिसो स्वभावलाई मात्रै अछट्टै हेरिदिनुहोस्। चिसो स्वभावलाई मात्रै अछट्टै हेरिदिने बित्तिकै हात भन्ने आएन कि चिसो मात्रै छ। चिसो के हो त भन्दा तेज। चिसो के हो? चिसो तेज हो। त्यसो तेज हात हुन्छ त? यदि त्यसरी हेर्न जानिएन भने हात चिसो भयो, हात चिसो भयो, खुट्टा चिसा भयो, हात ठिराए, हात तातो भयो। हेर्नुहोस् है, हात भन्ने बित्तिकै नै प्रज्ञप्तिमा जाने बित्तिकै नै हात भन्ने आयो। हात आउने बित्तिकै कसको भन्दा मेरो, कसको हो? अनि त्यो हात म भयो कि भएन? अरू आउँछ कि दृष्टि आउँछ? मिथ्या दृष्टि। अनि मिथ्या दृष्टि आफू चाहिँ विपश्यना भएर आँखा चिम्म गरेर जति नै बसे तापनि यहाँ के छ? पुग्यला निर्वाण पुगिँदैन। त्यसकारणले मगोक स्याहारले घरिघरि भन्नुहुन्छ, विपदना मलौखि ढैटी ऐ ख्वाबा अति ज्ञान ढैटी ऐ ख्वाबा। पिटकमा पनि ज्ञात परिज्ञान, तिर नपरिज्ञान, पहान परिज्ञान। पहिला ज्ञात परिज्ञानले बुझ्नु, पहिला राम्रो गरी बुझेर बल्ल आचरण गर्नु। बुझ्नुभयो नि? तपाईँ हामीले पनि पहिला खण्ड परमार्थको बारेमा बुझ्नु, खण्ड परमार्थलाई बुझेर आचरण गर्नु। बुझेर आचरण गरियो भने एक पाइलो सारे एक पाइलो अनुसारले निर्वाणतिर ढल्केको हुन्छ। नबुझिकन आचरण गरियो भने आफू कहाँ पुग्यो थाहा नै पो हुँदैन। म ध्यान बसेका कति भयो, कति भयो भने ज्ञान बढ्दैछ कि बढेको छैन आफूलाई थाहा नै छैन। नबुझ्ने व्यक्ति अन्न धुन्न बसेका हुन्छन्, अन्न धुन्न बसेका हुन्छन्। कसैलाई अब समाधि राम्रो भएको छ भने समाधि मलाई त पुरा राम्रो भएको छ, समाधिमा गएर मग्न भएर अल्झिराखेका हुन्छन्। समाधिको मार्ग चाहिँ आनन्दको मार्ग हो नि त। कस्तो मार्ग हो? आनन्दलाई हेर्ने मार्ग हो। अहिले विपश्यना भनेको चाहिँ दुःखलाई हेर्ने मार्ग हो। आनन्द देखेबाट छोड्न मन लाग्छ?
छोड्न मन नलागेको अरू हो कि तान्नेको हो? तान्नेको के हो? उपादान पचया के सत्य हो? यो मुक्तिको मार्ग होइन। नम्बर 1 त्यो बुझ्नु होला। धेरै जसो त्यसमा गएर छल्लिरहेका हुन्छन्। धेरै जसोलाई नै राम्रो आनन्द सुख चाहिएको हुन्छ नि, चाहिएको हुन्छ कि भन्नु? ध्यान बस्दाखेरि पनि सुख आनन्द अलिकति भेट्यो भने बित्तिकै मैले त भेटेँ कि भन्ने हुन्छ। भेटेँ कि भनेर त्यसैमै गएर तानिन थाल्यो भने आफू जाँदै गरेको बाटो रोकियो। बाटो के भयो? रोकियो। त्यसो हुँदा योगीहरूले ध्यान भावना आचरण गर्दाखेरि सुखलाई पनि नखोज्नु, दुःखलाई हेर्दै जाने हो। केलाई हेर्दै जाने हो? दुःखलाई हेर्दै जाने हो। जुन व्यक्तिले काय सुखमा धेरै तानिन्छ त्यो व्यक्ति काय मत्सर्य भइरहेको हुन्छ। काय मत्सर्य भइरहेको व्यक्तिले समन सुख भन्ने पाउँदैन भगवानले। बुझ्नुभयो नि? जुन व्यक्तिले काय सुखमा तानिएको छ, काय सुखलाई खोजेको छ, काय सुखलाई खोजेको व्यक्तिमा काय मत्सर्य हो ती, अरे काय मत्सर्य हुन्छ। काय मत्सर्य भएको व्यक्तिले समन सुख प्राप्त गर्न सक्दैन। जस्तै काय सुख भन्दाखेरि शरीरलाई धेरै न्यारे गर्ने व्यक्ति, बुझ्नुभयो नि? शरीरलाई धेरै पुलपुल्याउने व्यक्ति भनौँ नेपालीले। छोराछोरीलाई पुलपुल्याउने त कि पुलपुल्याउनु हुन्न? छोराछोरीलाई धेरै माया गर्नुभयो भने यत्तिकै भयो, ए तैँले नगर भयो भयो आइज आइज यहाँ। छोराछोरीलाई पुलपुल्यायो झैँ यो कायलाई शरीरलाई पनि पुलपुल्याइन्छ कि पुलपुल्याइन्न? अलिकति खुट्टा दुख्यो भने पनि या दुख्यो भनेर निधार खुम्चाएर हुन्छ। शरीरमा तानिएको नि त, के भएको? शरीरमा तानिएको। एकछिन भए पनि समय पाएर बरु यसो शरीरलाई आनन्द दिन, आराम दिन, यसो ढल्क्यौँ पल्ट्यौँ, हेर्नुहोस् है, शरीरमा तानिएको। के भएको? शरीरलाई धेरै पुलपुल्याउने, शरीरमा धेरै तानिने व्यक्ति अरे काय मत्सर्य हुन्छ। शरीरलाई दुःख दिन चाहन्न त्यो व्यक्तिले, शरीरलाई दुःख दिन चाहन्न, शरीरबाट काम गर्न त्यति चाहन्न, अल्छी भएर जान्छ। के भएर जान्छ? अल्छी भएर जान्छ। कायलाई कजाउनै खोज्दैन, कायलाई सुखमा राख्न खोज्छ। त्यो व्यक्तिमा काय मत्सर्य अरे, काय मैत्रिया। बुझ्नुभयो नि? मत्सर्य भनेको जान्नुहुन्छ? मैत्रिया सही भनेको जान्नुहुन्छ? मैत्रिया सोरा मपेछिना हो, ऐता भनेको डाँड, मैत्रिया भनेको कन्जुसी, शरीरलाई कन्जुस गर्छ, काहीँ पनि अतौमा छ्याछिन अरे शरीरलाई, काय मत्सर्य। अलिकति दुःखमा पनि राख्नै मन लाग्दैन। उस्तै भएर ध्यान भन्दाखेरि एक घन्टा अझै घन्टी लाग्यो, हेर्नुहोस् है, घन्टी ट्याङ्ग लाग्दाखेरि विश्राम गरेको भर्खरै भन्छ, भर्खरै घन्टी लाग्यो। त्यो कसलाई हुन्छ भन्दा काय मत्सर्यवालालाई हुन्छ। कसलाई हुन्छ? काय मत्सर्य, बस्न नखोज्ने नि त। अलिकति शरीरले दुःख पाउँछ कि भनेर, शरीरलाई दुःख हुन्छ कि भनेर धेरै तानिएको व्यक्ति, शरीरलाई पुलपुल्याएको व्यक्ति। योगीहरूलाई त पुलपुल्याउनु भएको छैन होला नि। र काय मत्सर्यमा धेरै तानिएको व्यक्तिले अरे समन सुख, समन सुख भनेको न्याय झ्यान्झेन तुका शान्ति सुख, जुन आर्य ज्ञानबाट प्राप्त हुने सुखलाई पाउन सक्दैनन्। त्यसकारणले काय मत्सर्य पनि राख्न हुँदैन, अनि कायको सुखलाई पनि धेरै नखोज्नु। बुझ्नुभयो नि? सिर्फ आफ्नो काम के हो? ज्ञानले त्यसलाई अछट्टै बनाइदिइहाल्ने हो। अहिले यो मार्ग प्रज्ञा मार्ग हो नि त। प्रज्ञा मार्गमा ज्ञानले अलग्गै बनाइदिइहाल्ने, म भन्ने पनि छैन, मेरो भन्ने पनि। अहिले हेरौँ, पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायु भनेको भारी हल्का चिसो, भारी हल्का बग्ने जम्ने चिसो तातो घुचाड्ने अडाउनेमा यहाँ म कहीँ छ त? अहिले यहाँ भारी भयो, त्यो पनि भारी हुन्छ, बिग्रिन्छ नि। चिसो बिग्रिन्छ, तातो पनि बिग्रिन्छ, बन्ने बिग्रिने भइरहेको छ। म छ त? यिनी स्वभावमा हेऱ्यो भने म छ कहीँ?
अनि यो पृथ्वी आप तेज वायु यो के खण्ड भन्दा रूप खण्ड हो। के खण्ड हो? कसले बनाएको, केले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारले बनाएको यो रूपलाई। आफूले बनाएको यहाँ केही छ? आफूले बनाएको एउटा केही पनि छैन। हो यो रूपलाई कर्मले बनाएको, चित्तले बनाएको, ऋतुले बनाएको, आहारले बनाएको छ। कर्म, चित्त, ऋतु, आहार म हो त? मेरो हो त? म मेरो नभइएकालाई, म मेरो नभइएकाले नै बनाएको छ। अहिले कर्म, चित्त, ऋतु, आहारले बनाएको यो रूपलाई म हो, मेरो हो भन्न पाइन्छ त? लोकको लागि त म मेरो भन्ने चलन त चलन अनुसारले गर्नुपर्छ। साँच्चै ज्ञानमा चाहिँ भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। रूपखण्ड हो पृथ्वी आप तेज वायुको। केले गर्दा भएको? कर्म, चित्त, ऋतु, आहार। केले गर्दा भएको? कर्म, चित्त, ऋतु, आहार। यिनै कमजोर भयो भने मर्छ रूप। कर्म आँखालाई फल दिने कर्म रूप, आँखामा भइएको कर्म रूप कमजोर हुँदै गयो भने आँखा कमजोर हुँदै गयो। आँखालाई फल दिने कर्म सकियो भन्ने बित्तिकै आँखा अब देख्दैनन्। आँखामा भइएको पश्चात रूप मर्यो। के मर्यो? पश्चात रूप मर्यो। त्यस्तै कानमा भइएको पश्चात रूप मर्यो। अब कानमा फल दिने कर्म सकियो र पश्चात रूप मर्यो भने कान बहिरा भयो। के भए? आफूले बनाएको हो त? कर्म, चित्त, ऋतु, आहारले बनाएको हो। यसैको कारणबाट यो मरेर जान्छ। भने म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। अनि बनेको पनि के हो त भन्दा पृथ्वी आप तेज वायु। यिनी पृथ्वी आप तेज वायु पनि मिलिमिलाप छैन, म त मिल्दैन, झगडा छ। झगडा भएकोले गर्दाखेरि एकनासभित्र बन्ने बिग्रिने बन्ने बिग्रिने। यसको स्वभाव कस्तो छ भन्दा फेण पिण्डुपमा अरे, फेण पिण्डुपमा रूपा वेदना बुबुलुपमा मरिचिकुपमा संज्ञा संखार कदलुपमा मायोपमाञ्च विज्ञान देशिता दिच बन्धुना। आदित्य बन्धुना आदित्य सूर्यवंशी हुनुभएको भगवानले फेण पिण्डुपमा रूपा, रूपम रूपलाई फेण पिण्डुपमा पानीमा भएको फकुन्डो जस्तो हो भनेर उपमा दिनुभएको छ। नदी उदी फकुन्डो डल्लाहरू बगेर आएको देख्नुभएको छ? यो देख्नुभएको छ? समाउने जस्तो हुन्छ? हुँदैन। घर घरमा पानीका धारा छन् कि छैनन्? पानीको धारो खोलिदिनुहोस्, तल पनि पानी छ भने माथिबाट तरर चुँदाखेरि छेउछेउमा के हुन्छन्? फकुन्डा हुन्छन् कि हुन्नन्? अनि तरर हुँदाखेरि फकुन्डा बिरिर उड्दै फुट्दै त्यहाँ बसेर हेर्नुहोस्, अब उड्दै फुट्दै कुन चाहिँ पहिला कुन चाहिँ पछि भनेर अनुमान लाउन सक्नुहुन्छ? त्यो चाहिँ बहुत ढिलो हो। त्यहाँभन्दा छिटो तरिकाले यहाँ फोका जस्ता उड्दै फुट्दै उड्दै बिरिर भइरहेको छ। रूपको स्वभाव के को स्वभाव हो? रूपको स्वभाव। तर अहिले अब तमहरूको समाधि कति छ, कति समाधि अनुसारले देख्ने हो। अब समाधि कमजोर छ भने समाधि कमजोरले कमजोर अनुसारले देख्छन्। जस्तै कि अब आँखा कमजोर भएका व्यक्ति, आँखा साह्रै नै कमजोर भएका व्यक्तिलाई 2000 पावरवाला चस्मा चाहिन्छ। 2000 पावरवाला चस्मा लाउँदाखेरि बल्ल ठिक्क हुन्छ भने ती व्यक्तिलाई 100 पावरको चस्माले हेर्न लगाम त, अक्षरलाई पढ्न लगाम त हुन्छ? अलि पर ठुला अक्षर छन् भने त देख्छन्, साना अक्षर देख्छन् त देख्दैनन्, ठुला अक्षर चाहिँ देख्छन्। र त्यस्तै अब योगीहरूको पनि भर्खर समाधिको पावर कम्ती छ भने ठुला ठुला भारी भएको चिसो तातो अनि तर समाधि जस्तो देखिन्छ, बुझ्नुभयो नि? अनि त्यहाँबाट एकातिर ताने ताने तानेको ताने तानेको ताने भए जस्तो वायुको स्वभाव पनि देखिन्छ। घुच्याडेको घुच्याड मलाई त पुरा बाङ्गो बनाएर अब लडाउँछ कि जस्तो पनि देखिन्छ। कहिलेकाहीँ यस्तो थिचेको थिचे निहुरी परेको परे परे ला मलाई देख्न पनि भन्तेजीले देख्नु भने के भन्नुहुन्छ होला जस्तो पनि हुन्छ। हुन्छ कि हुन्न? थिचेको थिचे थिचेको थिचे ला अब टाउको भुइँमै ठोक्किन्छ कि कसो हो, अनि यसो आँखा हेर्दाखेरि त ए होइन छ। त्यसो पनि हुन्छ कि हुन्न? हुन्छ। किन? पावर त्यति मात्रै छ अहिले, भन्नुभयो नि।
अब 2000 पावर चाहिने 100 पावरको अलिकति ठुला अक्षर मात्रै देख्छौँ, साना अक्षर देख्न। तर जे होस् देख्दै नदेख्ने हेरी त ठुला अक्षर भए पनि देख्ने माता आयो कि आएन? अझै बढ्दै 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 अब 500 को पावर भयो भन्दाखेरि अघिको भन्दाखेरि त अलि अथवा देख्छ कि देख्दैन? अघिको भन्दा त अलि अथवा देख्छ होले। अनि फेरि कोसिस गर्दै गर्दै 1000 पावरको आइपुग्यो भने त्योभन्दा अझ धेरै देख्छौँ। 2000 पावर पुरा हुँदाका दिन चाहिँ मसिना अक्षर पनि देख्छ। देख्छ कि देख्दैन? मसिना अक्षर पनि देख्छ। अघि भने चाहिँ पानीका फोकुन्डा जस्तो सबै बिरिर उड्दै फुर्दै उड्दै फुर्दै, अब त्यो फोकुन्डा मात्रै बिरिर उड्दै फुर्दै उड्दै फुर्दै भएका फोकुन्डालाई अछट्टै भएर हेर्नुहोस्। फोकुन्डालाई मात्रै एकरो हेर्नुभयो भने आखिरी गुजुजुजुजु मात्रै देखिन्छ, पानी हराउँछ। पानी के हुन्छ? ती फोकुन्डा मात्रै हुन्छन्। यहाँ भएको स्वभावलाई मात्रै हेर्दै जाने भने यो मुस्लो काय हराउँछ, स्वभाव मात्रै रहन्छ। दुख्यो भने पनि दुखेको स्वभाव दुखेको चाहिँ छ, तर कहाँ दुखेको भन्ने जग्गा हरायो। बुझ्नुभयो नि? कसलाई दुखेको भन्ने पनि आएन अब जग्गा हराएपछि। मलाई दुखेको भन्ने पनि छैन। अहिले त खुट्टो दुख्दा पो कसलाई दुखेको भन्दा कसको खुट्टो भन्दा मेरो खुट्टो, कसलाई दुखेको भन्दा मलाई भएछ। अहिले खुट्टो नै नभइकन दुख्यो भने दुख्यो तर खुट्टो चाहिँ छैन। खुट्टो देखिन दुखेको स्वभाव मात्रै देखेको छ भनेदेखि दुखेको स्वभाव चाहिँ थाहा भयो, तर कहाँ दुखेको भन्ने छैन। कसलाई दुखेको भन्ने पनि आफू अलग्गै भयो। अब वेदना नै गाने मयोजेने मगोस्यारोले वेदना र म नमुछ्युस्। अहिले त खुट्टो कसलाई मलाई भन्दाखेरि त म मुछ्यो कि मुछेन? वेदनासँग म भनेर मुछ्यो भनेदेखि सही यथार्थ जान्न सकिन्छ त? म भनेर मुछ्यो र त्यो मले तान्यो भन्ने बित्तिकै दृष्टि आइजान्छ। मिथ्या दृष्टिलाई हटाएर सम्मा दृष्टिबाटै जान परेको हुँदाखेरि म मुछिन हुँदैन। योगीहरू यो जरुरत छ है, बुझ्नु भएको छ? यसलाई चाहिँ राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै साँच्चै हेर्दाखेरि पनि अहिले जस्तो सुन्नुभएको छ त्यस्तै अनुसारले देख्दै जानुपर्छ। तर त्यो देख्नको लागि पहिले कल्पना अगाडि चाहिँ सार्न हुँदैन। धर्ममा कल्पना छैन, धर्ममा कल्पना। यस्तो देख्न पाए पनि त हुन्थ्यो, उस्तो देख्न पाए पनि त हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो चाहिँ बेकार हो त्यो। हुन त धेरै जस्तोलाई पहिलेदेखि एउटा आशको भरले बाँच्ने हुन्छ नि त। भव निकन्तिको भने भवमा पहिले सुरु तपाईँ हामी प्रतिसन्धिबाट नै एउटा आशको भरमा बाँचेर आएका हौँ। सानामा पनि ठुलो हुने इच्छा भएको हुन्छ, सानामा पनि ठुला मान्छेलाई त म पनि ठुलो भयो भने त अलिक ठुलो भएपछि अब सानामा त ठुलो भएपछि के के नगर्छु कि भन्ने हुन्छ, ठुलो भएपछि केही गरिदियो त केही पनि छैन। अनि ठुलो भएपछि फेरि चाहिँ सानो म सानैमा यो बुझेको थिएँ भने अब त्यो सानो बनाउँदा पनि हुन्छ त, आफ्नो खटनमा केही छ। त्यही भएर यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भने आशयवादीलाई जरै मेटाइदिन पर्छ। जस्तो हुँदैछ त्यस्तै देख्दै जाने हो विपश्यना भनेको। कल्पना अलिकति पनि मुछिन हुँदैन। कल्पनाभित्र धर्म छैन, धर्मभित्र कल्पना छैन। बुझ्नुभयो नि? र तटस्थ भएर जुन स्वभाव हो म मेरो सत्व प्राणी स्त्री पुरुष भन्ने केही पनि छैन। केही नभएको के चाहिँ छ त भन्दा रूपको स्वभाव बन्ने र बिग्रिने छ। चिसोले पनि नयाँ नयाँ उत्पत्ति हुन्छ बिग्रिन्छ, तातोले पनि उत्पत्ति हुन्छ बिग्रिन्छ, भारीले पनि उत्पत्ति हुन्छ बिग्रिन्छ, भारी हल्का स्वभाव पनि उत्पत्ति हुन्छ बिग्रिन्छ, घुचाड्ने अडाउने स्वभावहरू जे जे हुन्छ त्यसमा म नमुछिनु। घुचाडेको छ घुचाडेको छ पुरा यसरी बाङ्गो भएर पल्टिन्छ कि जस्तो आफूले चाहिँ यता उसले यता घुचाड्छ आफूले यता तानिन्छ। त्यो सुरुकमा हुन सक्ने कुराहरू समाधि भर्खर भर्खरको समाधिमा तानेको ताने म त बाङ्गेको बाङ्गे भयो होला, लड्छु कि लड्छु कि, आफूले कति तान्दा पनि नआए जस्तो नि, त्यस्तो पनि ध्यान बस्ने योगीमा हुन्छ कि हुन्न? केले घुचाडिराखेको छ? वायुले। त्यो घुचाडेको स्वभावलाई चाहिँ अछट्टै भएर जान्दिनुहोस् न। अब मेरो शरीर म ज्यान बाङ्गे छ होला, मेरो शरीर मेरो शरीर म म म भन्दा यहाँ के बसिरहेछ?
के बसिरहेछ? दृष्टि, मिथ्या दृष्टि बस्यो। मिथ्या दृष्टि छ भने सम्मा दृष्टि आउँछ त? त्यो बेलामा जेसुकै होस्, म मेरो भन्नेलाई अछट्टै बनाइथेर घुच्याउने स्वभाव वायु हो, वायुको स्वभाव। अनि त्यतिखेर यो सिङ्गो मुस्लो कायालाई हेर्ने होइन नि, त्यो घुच्याडेको स्वभावलाई मात्रै हेर्नुहोस् न। घुच्याडेको स्वभावलाई अछट्टै भएर कस्तो प्रकारले घुच्याडेको छ, यता अडाउने वायुले पनि अडाएको छ कि छैन? हो, त्यो स्वभावलाई चाहिँ हेर्ने हो। स्वभावलाई देख्न सकियो भने बल्ल सही परमार्थलाई देख्न सकिन्छ। अनि त्यो स्वभावलाई सुरुमा त अब समाधि कमजोर हुँदाखेरि कमजोर अनुसारले मोटामोटी मात्रै देखिन्छ। जति समाधि हेर्ने ज्ञान जति तेज हुँदै गयो, समाधि हेर्ने ज्ञान जति तेज हुँदै गयो उति मसिनाइ देख्दै गइन्छ। जति बढ्दै आउँछ उति मसिनो गरी देख्दै गइन्छ। साँच्चै मसिनो गरी देख्न थालेपछि बल्ल शुद्ध परमार्थ धर्मलाई देख्न पुगिन्छ। शुद्ध परमार्थ धर्मलाई देख्न थालियो भनेदेखि कतै काम नलाग्ने भइएको देख्न थालियो भने बल्ल दुःख सत्यलाई जानिन्छ। खुट्टा दुखेर दुःख भन्नुहुन्छ, हो त यसरी त खुट्टा दुख्छन्, खुट्टा दुखेकालाई दुःख सत्य भनेको होइन, हो त? त्यो त जसले पनि जान्दछ नि, त्यतिको त जसले पनि जान्दछ कि जान्दैन? अहिले दुखेकालाई पोलेकालाई के भएकालाई दुःख सत्य होइन, बन्ने बिग्रिने भइरहेको स्वभाव नै दुःख सत्य हो। अनित्यन्ति खण्ड पञ्चकम, अनित्य भनेको पञ्चखण्ड हो। हो त्यो पञ्चखण्ड अनित्यलाई देखेको नै दुःख सत्यलाई देखेको हो। बन्ने बिग्रिने भइरहेको स्वभावमा हेर्ने भने त्यो स्वभाव कतै काम लाग्छ त? बन्ने बिग्रिने भइरहेछ, काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन, हो त्यो दुःख हो। अनि त्यो स्वभावलाई अब त बन्ने बिग्रिने नभइदिन आफूले रोक्न सकिन्छ। अब बनेकालाई नबिग्रिन, बिग्रेकालाई अब नबन्न, फेरि उत्पत्ति नहुन आफ्नो खटनमा छ। आफ्नो खटनमा केही पनि नभइएको स्वभावलाई देख्दाखेरि मेरो अधीनमा केही पनि रहेनछ, अनात्मा। बल्ल अनित्य, दुःख, अनात्मा यिनी लक्षणलाई ज्ञानले त्यसरी जान्दै गएको हुन्छ। जब अनित्य, दुःख, अनात्मा लक्षणलाई जान्दै जाँदाखेरि सही दुःख सत्य नजान्ने अविद्या आउन पायो त? अविद्या आउन पाएको छैन भने मार्ग भइरहेको छ। के भइरहेको छ? मार्ग भइरहेको बेलामा मार्ग कता जान्छ भन्दा निर्वाण, निरोधतिर। सही नदेख्दाखेरि अरू थियो अविद्या, अविद्या भन्ने अज्ञानता के वट अरे? क्लेशवट। के वट हो? अज्ञानताले सही देख्न नपाउँदाखेरि मेरो शरीर, म मेरो के के नभयो हुन्थ्यो, यस्तो भयो हुन्थ्यो, उस्तो भनेर तृष्णाले तानिन्छ कि तानेन? तणहा पनि के वट हो? तणहामा अझै आसक्ति बढ्दै गयो भने के आउँछ? उपादान। के आउँछ? क्लेशवट भयो भने क्लेशवटले कुन वटलाई उपकार गर्छ? कर्मवट। के सत्य हो? समुदय सत्य हो। क्लेशवट कर्मवट भयो भने विपाकवट नहो भनेर हुन्छ त? यदि सही यथार्थ देख्दै गइयो, खण्ड परमार्थ धर्मलाई यथार्थ बन्ने बिग्रिनेलाई देख्दै गइयो, सही दुःख सत्यलाई जान्यो भने दुःख सत्यलाई नजान्ने अविद्या छ त? अविद्या छ त? अविद्या हट्यो, जान्ने ज्ञान आयो नि त। अनि सही दुःख सत्यलाई जान्दै गएपछि यस्तो दुःख फेरि फेरि पनि मैले यो दुःख पाए हुन्थ्यो भन्ने कसैलाई इच्छा हुन्छ? अब मुस्लो काय नै छैन, बन्ने बिग्रिने स्वभाव मात्रै भएको हुँदाखेरि, बन्ने बिग्रिने स्वभाव मात्रै भएको हुँदाखेरि त्यसलाई दुःख सत्य भनेर जानेको बेलामा यस्तो शरीर फेरि पनि लिन पा भन्ने इच्छा हुन्छ? त्यसमा तानिने मन हुन्छ त? तानिने अरू हो कि तृष्णा हो? अब यो तृष्णा, यो क्लेश, तृष्णा क्लेश पनि आउन पायो त? तृष्णा छैन भने तृष्णाबाट बढेर आउने उपादान पनि हुन्छ त? क्लेश छैन भने कर्म बन्छ? क्लेश छैन भने कर्म हुन्छ त? क्लेश र कर्म नै छैन भने विपाक शरीर लिनु पर्यो त? विपाक शरीर लिन नपरेको के हो? निर्वाण। विपाक शरीर लिन नपरेको के हो?
बाटो कहाँ छ? बाटो कहाँ छ? बुझ्नुभयो? अहिले भनेको त म उसलाई कस्तो भयो? बुझे मैले जस्तो भएको छ कि? बुझे बुझे झैँ त भयो जस्तो भएछ कि साँच्चै बुझे जस्तो भएछ? बुझे बुझे झैँ पनि हुन्छ। र साँच्चै अब भित्र चित्तबाट बुझे मैले, बाटो त यो रहेछ नि भन्ने पनि हुन्छ। छर्लङ्ग हुँदाखेरि बाटो त यस्तो त रहेछ, अहिले त निकै बुझे जस्तो त भए है, बुझे जस्तो त भए है भनेर बुझे बुझे जस्तो पनि हुन्छ कि हुन्न? अहिले चाहिँ कस्तो भएछ? बुझे बुझे जस्तो भएछ भने चाहिँ भोलि प्रष्ट हुनलाई कोसिस गर्ने। प्रष्ट हुनलाई कहिले? भोलि। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई यहीँ नै समाप्त गरौँ।